पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायिका टीका सानुले जानकारी दिएअनुसार आफूले पछिल्लो समय निकै नै चर्चित गायक तथा सर्जक खेम सुनचुरे आफूले विशेष साङ्गीतिक कार्यक्रम निकै नै रमाइलो गरेर आफूहरूले स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको र खेम सुनचुरे आफूले पोखरा र विभिन्न जिल्लामा आफूहरूको साङ्गीतिक कार्यक्रममा दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाएको जानकारी गराउनु भएको छ। दर्शकवृन्द नमस्कार। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायिका टीका सानुले जानकारी दिएअनुसार पछिल्लो समयको निकै नै चर्चित लोक तथा दोहोरी गायक तथा सर्जक खेम सुनचुरे आफूले तनहुँमा विशेष साङ्गीतिक कार्यक्रममा निकै नै रमाइलो गरे तनहुँ महोत्सवमा यति धेरै दर्शक श्रोताहरूको माया र साथ पाउँदा जानकारी दिएअनुसार पछिल्लो समय निकै नै लोकप्रिय गायिका टीका सानु र आफूले विशेष साङ्गीतिक कार्यक्रममा निकै नै रमाइलो गरेर तनहुँवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको साथमा स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको र टीका सानु र आफूले गाएको विभिन्न एल्बमको गीत पनि दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल र आफूले देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा निकै नै रमाइलो गरेर आफूहरूले कार्यक्रम सम्पन्न गर्ने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायक खेम सुनचुरेले जानकारी गराउनुभएको छ। आफ्नो विभिन्न गीतहरू यतिखेर मिलियन मिलियन भ्युज पनि जान सफल र आफूले पछिल्लो समय दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको लोक तथा दोहोरी गायक तथा सर्जक खेम सुनचुरेले जानकारी गराउनुभएको छ। खेम सुनचुरेले जानकारी दिएअनुसार आफूले आफ्नो गीतमा आफूले अभिनय पनि गर्दै आएको र लामो समयदेखि आफूले गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल र पछिल्लो समय आफ्नो निकै नै दर्शक श्रोताहरूले आफ्नो गीत मन पराइदिएर केही टुक्काहरू पनि आज भोलि पनि युट्युब च्यानलमा मिलियन मिलियन भ्युज पनि जान सफल दर्शक श्रोताहरू यति धेरै आफूलाई माया र साथ पाउँदा आफू निकै खुसी भएको लोक तथा दोहोरी चर्चित गायक खेम सुनचुरेले जानकारी गराउनुभएको छ। पछिल्लो समयका निकै नै दर्शक श्रोताहरूको रोजाइको लोकप्रिय गायिका टीका सानु र आफूले गाएको लाइभ दोहोरी भने यतिखेर दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल र आफूले निकै नै कडा शब्दमा लाइभ दोहोरीमा प्रस्तुत हुन सफल भएको जानकारी गराउनुभएको छ। गायिका टीका सानुले पनि जानकारी दिएअनुसार खेम सुनचुरे र आफूले तनहुँ महोत्सवमा यति ठुलो कार्यक्रममा आफूहरू सहभागी हुँदै निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल गायक खेम सुनचुरे आफूले लाइभ दोहोरी गाउँदै र स्टेज कार्यक्रममा स्थानीय कलाकारहरूसँग आफूले लाइभ दोहोरी र निकै नै दर्शक श्रोताहरूको माया र साथ पाउँदा आफू निकै खुसी भएको जानकारी गराउनुभएको छ।